हेलो एभ्रिवान, आज त फ्राइडे। तपाईँहरू सबैको के के प्लान होला? हामी सबैको हुन्छ। आज त साँझ विकेन्ड आउन लाग्यो, बेलुका केही खान जाने अथवा चाहिँ आज ब्रेकफास्टै यहीँ लिन्छु, केही कुरा आज मिठो आफ्नो लागि किन्छु। It's Friday, I need to treat myself. थुप्रै कुराहरू हुन्छन्, थुप्रै प्लानहरू हुन्छन्, तर आज एउटा यस्तो क्वेसन सोध्न चाहन्छु, can you spend $1? त्यो $1 आफैमा खर्चिनुहुन्छ? कफीको लागि होइन, कफी त अहिले मेकडोनल्डको सिम्पल कफी पनि $1मा आउँदैन, लुगा पनि होइन, मेकअप पनि होइन, $1ले के आउँछ र? तर something that protects your future. यदि मैले तपाईँहरूलाई भनेँ भने $1 आफ्नो लागि खर्चिन सक्नुहुन्छ भनेर सोधेँ भने सुन्दा त सानो लाग्छ होइन र, जम्मा $1 त हो नि। तर आज के देखाउन चाहन्छु भनेदेखि त्यो एउटा डलर, $1 मात्र, जम्मा $1 मात्र पनि कति पावरफुल हुनसक्छ भन्ने कुरा। विगत 30 दिनदेखि, 30-31 दिनदेखि मैले चाहिँ एउटा कमिटमेन्ट बनाएको थिएँ। सानो कुरा सेयर गर्न मन लाग्यो। सिम्पल, एकदम सानो कुरा कि हरेक दिन आउँछु तपाईँहरूसँग, स्पेसली वुमेनहरूसँग भनिरहेको छु र हरेक दिन आएर चाहिँ वुमेन र पैसाको बारेमा, वुमेन एन्ड मनीको बारेमा कुरा गर्छु भनेको थिएँ। कुनै दिन सजिलो लाग्यो, भर्खर भर्खर केही गर्छु भन्ने इच्छा गरेको आएँ, सजिलो भयो। कुनै दिन चाहिँ एकदमै इमोसनल गाह्रो थियो, आफ्नै के के भइरहेको थियो, बिचमा मेरै आफ्नो गाडीको एक्सिडेन्ट पऱ्यो अथवा चाहिँ मेरो क्लास भइरहेको थियो। हामी सबैको केही न केही परिरहेको हुन्छ। So it was not very easy on every single day. तर त्यो गाह्रो दिनहरूमा पनि आफैलाई सोधेँ, आमै मैले एकचोटि आउँछु भनेपछि, गर्छु भनेपछि त मैले एक्सक्युज बनाउने कि अथवा गाह्रो त छ, सबैलाई पर्छ हाम्रो जीवनमा, तर I chose to stay consistent, छोडिनँ हरेक दिन। र आज भन्दा भन्दै चाहिँ 27औँ दिन भइसकेछ त्यस्तै गरेर आएको। किनभने एउटा आफैले पनि अनुभव गरेको कुरा र यहाँहरूले पनि गर्नुभएको छ होला, केही कुरामा पनि त्यो कन्सिस्टेन्सी भयो भने त्यसले चाहिँ एउटा ट्रान्सफर्मेसन गर्छ, इन्टेन्सिटी होइन, केही न केही चेन्ज ल्याउँछ त्यसमा। र त्यस्तै गरेर चाहिँ मैले एउटा तपाईँहरूलाई त्यो $1को, $1 अ डेको कमिटमेन्ट चाहिँ को बारेमा बताउन चाहन्छु। कहिलेकाहीँ मन लाग्दा होइन, आफूलाई परेको बेलामा $1 फिर्ता आयो भनेर होइन, तर कन्सिस्टेन्टली हरेक दिन गर्छु नै भनेर, चाहे गाह्रो हुँदा सजिलो हुँदा, हुँदा नहुँदा, हरेक दिनमा पनि एउटा जसरी हामी हरेक दिन खाना खान्छौँ, पूजा गर्छौँ, केही राम्रो कुरा गर्छौँ, आफ्नाहरूलाई माया गर्छौँ, सम्झिन्छौँ, जस्तै गरेर डेली रिचुअलको बारेमा, डेली रिचुअलको रूपमा गर्नुभयो भने, गर्नुपर्छ भनेर गर्ने कुराको देखाउन चाहन्छु। किनभने let's be honest, हामी पैसा त हरेक दिन खर्च गरिरहेकै हुन्छौँ। कतिचोटि चाहिँ हामीले चाहिँदै नचाहिने लुगामा खर्च गरिरहेको हुन्छौँ, जब कि क्लोजेटभरि हुन्छ, अनेक लुगा हुन्छ, कति लाउँदै नलाएको लुगाहरू हुन्छ, तर पनि किनिरहेको हुन्छौँ। जुत्ता जुन एकचोटि मात्र लाउने हुन्छौँ र कति थन्किरहेको हुन्छ, त्यो किनिरहेको हुन्छौँ। हामी वुमेनलाई कुरा गर्दैछु, मेकअपको सामानहरू कति कुरा एक्सपायर भएर गइरहेका हुन्छन्, नसकेर पनि नयाँ नयाँ आइरहेको हुन्छौँ, त्यो किन्छौँ। कति कुराको सब्सक्रिप्सन लिइरहेको हुन्छौँ र एकचोटि लिएपछि एकचोटि हो भन्ठान्छौँ र बिर्सिन्छौँ। त्यतिखेर लाइट हामीलाई थाहा नै भइरहेको हुँदैन कि हामी कति छरिरहेको छौँ, कतितिर हामीहरू चाहिँ पोखिरहेको छौँ भन्ने कुरा। बट इमेजिन this, जब यदि त्यो $1 इन्टेन्सनली म गर्छु नै केही कुरालाई भनेर इन्भेस्ट गरेको रूपमा गरेको खण्डमा, सेभ गरेको खण्डमा चाहिँ त्यसले तपाईँलाई नै उल्टो बचाउँछ, प्रोटेक्ट गर्छ। ओके, $1 डे भनेको वर्षको 365 भयो होइन, $365 पर इयर भयो। यसो हेर्दा त धेरै लाग्दैन, दिनको $1 त हो भनेको जस्तो। तर पनि यो चाहिँ त्यो पैसाको मात्र कति छ भन्ने मात्र कुरा होइन, it's about the habit, आफ्नो बानी के छ त, it's about the discipline, आफू कतिको अनुशासित छु त, गर्छु भनेको कुरा कसरी पुऱ्याउँछु, र it's about the mindset shift. केही कुरा गर्छु कुनै बेलामा भनेपछि रिगार्डलेस जस्तो परिस्थिति आओस् जे आओस्, मैले गर्छु भनेपछि गर्छु नै भन्ने, it's about your own habit, आफ्नै मेन्टालिटीको कुरा हो। किनभने त्यही $1 कुनै दिन चाहिँ तपाईँको लागि, हाम्रो लागि, आफ्नो परिवारको लागि चाहिँ एउटा इमर्जेन्सीको कुसन बन्न सक्छ, एउटा सानो इन्भेस्टमेन्ट बन्न सक्छ। र सबैभन्दा ठुलो कुरा त त्यसले चाहिँ एउटा प्रोटेक्सन, कुनै कुराको लागि सुरक्षा कवच बन्न सक्छ। तपाईँहरूलाई थाहा छ, कहिले चाहिँ एउटा सानो महिनाको थोरै जम्मा गरेको पैसाले पनि एउटा टर्म इन्सुरेन्स पनि किन्न सकिन्छ, जसको चाहिँ कस्ट चाहिँ $100,000 पर्न सक्छ, हजारौँ डलर पर्ने लिन सकिन्छ त्यो $1ले। त्यो $1 भनेको कसैको लागि $200,000 हुनसक्छ, कसको लागि 2 लाख, कसको लागि 3 लाख, कसको लागि 5 लाख हुनसक्छ, डिपेन्डिङ अपन यो एज। तर पनि त्यो चाहे जतिसुकै होस्, $1ले हामी एक कप कफी त किन्न सक्दैनौँ भनेदेखि त्यो $1ले हामीले 2 लाख किन्न सक्छौँ, 3 लाख किन्नु सक्छौँ र त्यो पनि सुरक्षा कवचको लागि, आफ्नै लागि, आफ्नै परिवारको लागि। आफू गइसकेपछि होइन, आफू माथि गइसकेपछि होइन, तर आफू यहीँ हुँदा बाँच्दै वरिपरि आफ्नो माया गर्नेहरूको सँगैमै उभ्दा चाहिँ a promise that you are here, म यहाँ छु र मैले गर्ने कुरामा खर्चेको छु भन्ने कुरा देखाउन सक्छ। त्यति मात्र होइन, हामीले कतिचोटि हामी जहाँ बसिरहेछौँ, हामी कतिजना विदेशमा बस्छौँ, हरेकचोटि चाहिँ हामी हाम्रो कम्युनिटीमा सुनिरहेको हुन्छौँ कि कस्तो हरे हुनै नपर्ने कुरा भयो, हरे कति अगाडि जानुभयो भन्ने सुनिरहेको हुन्छौँ र थुप्रैचोटि त्यो गोफन्डमी पेजेसहरू देखिरहेको हुन्छौँ जसमा मागिरहेको हुन्छ यति त हेल्प गर्नुहोस् भन्दा मन दुख्छ, आमै गर्न चाहन्छौँ भन्छौँ, तर कतिवटालाई कतिचोटि कहिलेसम्म। इभन त्यो सानो सानो पैसा $20, $30, $50को लागि चाहिँ हात फैलाइरहनु परेको हुन्छ। तर यदि त्यो प्रोटेक्सन, त्यो फैलाउन नपर्ने गरेर यदि अलरेडी हामीले कुनै प्लान गरिसकेछौँ भने कस्तो लाग्छ त सोच्न सक्दा। र त्यही भएर आज एउटा वुमनको रूपमा, एउटा आमाको रूपमा, एउटा एजुकेटरको रूपमा चाहिँ सोध्न चाहन्छु कि के तपाईँहरूले आफ्नो त्यो सुरक्षा कवच बनाइसक्नु भएको छ त? इमोसनल्ली मात्र कुरा भनेको होइन, तर फाइनेन्सियली पनि। र त्यसको लागि यही सोध्न चाहन्छु, एटलिस्ट केही नभए पनि $1 त आफ्नो लागि दिन सक्नुहुन्छ तपाईँ? सोध्दैछु, किनभने सत्य के हो भनेदेखि हामी कति कुरा दिइरहेको हुन्छौँ, आफ्नो परिवारलाई दिइरहेको हुन्छौँ, बालबच्चाहरूलाई दिइरहेको हुन्छौँ, साथीभाइलाई, काममा सबैतिर गरिरहेको हुन्छौँ, खर्चिरहेको हुन्छौँ। तर जब आफ्नो कुरा आउँछ नि, आफूलाई गर्ने कुरा आउँछ, त्यतिखेर हामीले पन्छाइरहेको हुन्छौँ, कम गराइरहेको हुन्छौँ, त्यति पनि ओहो त्यति धेरै भनिरहेको हुन्छौँ र हामीले वास्ता नै गरिरहेको हुँदैनौँ। किनभने त्यो $1 भनेको चाहिँ खालि त्यो 1 रुपियाँ एउटा पैसा मात्र होइन, यो चाहिँ आफूले गर्ने एउटा निर्णय हो। It's a decision, it's a statement. त्यसले भन्छ, अँ मैले पनि हो, मैले सोचेर गरेको कुरा, I matter to भन्छ त्यसले। र कुनै कुरा सुरु गर्न थाउजन्ड चाहिँ पर्छ भन्ने छैन, हजारौँ नै पर्छ भन्ने छैन। पर्फेक्ट नलेज, सबै कुरा जानेर, चाहेर, बुझेर, सबै कुरामा पारङ्गत गएर गर्छु भन्ने पनि छैन। एउटा निर्णय, $1को एउटा कमिटमेन्ट, एउटा अनुशासन, एउटा डिसिप्लिन। किनभनेदेखि फाइनेन्सियल फ्रिडमको लागि जहिले पनि ठुल्ठुलो पैसाले मात्र सुरु हुने हुँदैन, त्यो चाहिँ जस्ट $1 अ डेबाट सुरु हुन्छ र त्यो चाहिँ कन्सिस्टेन्ट रहने, आज आउने भोलि नआउने, आज गर्छु भोलि गर्दिनँ होइन कि being a consistent to save that $1 a day. यदि आजको यो फ्राइडेको $1 अ डेको कुराले तपाईँलाई छोयो भनेदेखि आजैबाट सुरु गर्नुहोस्। अनि यदि त्यो $1 सानो एउटा बीज, अहिले त स्प्रिङ सिजन छ, हामी के के रोपिरहेको हुन्छौँ, एउटा सानो बीज, एउटा सानो के को त्यो के भन्छ दाना रोपेको खण्डमा कसरी यो चाहिँ मौलाउँछ, कसरी आफैलाई नै छारिदिन्छ, प्रोटेक्ट गर्छ भन्ने कुरा यदि जान्न चाहनुहुन्छ भनेदेखि रिच आउट। मैले आफूले जानेको कुरामा चाहिँ I'm here to guide you. र आजको दिनसम्म 27 डेज भइसक्यो। तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज do subscribe. मैले हिजो आजबाट यो 27औँ दिनमा देखेको त छैन, गर्नुभएको छैन, तर त्यो नगर्नेहरूमध्ये तपाईँ पनि पर्नुहुन्छ। Please do it. त्यो भयो भने मलाई पनि हेल्प हुन्छ र यस्तै कुराहरू ल्याउन, जाने सिकेका कुरा, हामीलाई आफूलाई पर्ने कुरा, मदर्सलाई चाहिने कुरा, हामी फ्यामिलीमा चाहिने कुराहरू चाहिँ आउने दिनहरूमा पनि ल्याउने नै गर्नेछु। र thank you so much for supporting, encouraging and listening.